दर्शकवृन्द, आजको यो अङ्कमा हामी तपाईँलाई नागढुङ्गा सुरुङ मार्ग प्रवेश गराउँदैछौँ। यो श्रृङ्खला तपाईँलाई यति बेला हामी देखाउँदैछौँ। यो नेपालको पहिलो सुरुङ मार्ग हो। व्यवस्थित र राम्रो यात्रा गर्नका लागि यो सडक जुन सुरुङ मार्गको यो श्रृङ्खला तपाईँलाई हामी देखाउँदैछौँ। सुरुङ मार्गको यो श्रृङ्खला तपाईँलाई हामीले देखाउँदैछौँ। व्यवस्थित यो सिस्ने खोला नौबिसेदेखि यो सुरुङ मार्ग सुरु हुन्छ। यो श्रृङ्खला तपाईँलाई हामी देखाउनेछौँ आजको यो श्रृङ्खला। आजको यो नौबिसे सुरुङ यात्रा आदरणीय चितवनका व्यवसायी दिनेश थुके दाजुसँगै हामी गर्नेछौँ। उहाँसँगै हामी राजधानी काठमाडौँ प्रवेश गर्दैछौँ। 2688 मिटरको यो टनेलभित्र हामी छिर्दैछौँ। साँच्चै सुरुङ मार्गभित्र पहिलोपटक हामी जाँदैछौँ, होइन? कस्तो लागिरहेको छ दिनेश सर?
एकदम आनन्दको, यो कौतूहलताको विषय थियो, कहिले हामी चाहिँ यो बाटो हिँडौँ भनेको। आज चाहिँ पत्रकारको एउटा सँगै आएको कारणले मात्र पाइयो, नभए चाहिँ यो सार्वजनिक हिसाबले चाहिँ अहिले सञ्चालनमा आएको छैन। धन्यवाद राजेनजी, जे होस् तपाईँको कारणले गर्दा आज सुरुङमार्गभित्र प्रवेश गर्ने मौका पाइयो।
पक्कै पनि यहाँ हामी मिडियाकर्मी भनेपछि उहाँहरूले सहज तरिकाले जान दिनुभयो। हामी यो सुरुङ मार्गको यो श्रृङ्खला देखाएका छौँ। छुट्टै खालको अलिक चिसो अनुभूति भइरहेको छ, होइन? रेडिएसन आयो भने अलि फरकै शैलीको देखिएको छ। पक्कै पनि विकास केही भएन नेपालमा, केही गर्दै गरेनन् भन्ने त होइन नि, भए त रहेछ, यो देखियो, होइन? तत्कालीन रूपमा जेनजी आन्दोलन आइसकेपछि विभिन्न नेपो बोबी लगायतका विभिन्न कारण भनिए, तर यी विकास निर्माणको त भए त रहेछ त। तत्कालीन प्रधानमन्त्रीले धेरै चिजहरू गर्नुभएको रहेछ त, यो देखियो त। यो श्रृङ्खला तपाईँलाई हामीले देखाउँदैछौँ। निकै आकर्षक, निकै राम्रो, निकै व्यवस्थित टु लेनको छ यो, निकै आकर्षक छ। हामी भित्रभित्र छौँ, यो पहाडको मुनि मुनि गर्दै हामी चाहिँ निस्किनेछौँ। यो श्रृङ्खला झन्डै 2 मिनट भइसकेको छ हामी यहाँ यात्रा गरेको। अहिले 3200 मिटर हामी आइपुगेका छौँ, होइन? हामी अगाडि एकदम रफ्तारमा गइरहेका छौँ। एउटा चाहिँ यो रफ्तारकै गतिमा बढेको यो श्रृङ्खला तपाईँलाई यति बेला सुरुङ मार्गको यो यात्राको श्रृङ्खला आदरणीय दिनेश सरसहित हामी यो देखाउने प्रयास तपाईँलाई गरिरहेका छौँ। र यो श्रृङ्खलामा चाहिँ विशेष रूपमा म आफूलाई पनि देखाइरहेका छु, अलि फरक खालकै हामी अनुभूति गरिरहेका छौँ। यो श्रृङ्खला तपाईँलाई हामी अगाडि देखाइरहेका छौँ। पक्कै पनि बिचमा सरसरलाई खुल्ला छ भन्ने थियो, तर रोकिया रहेछ, होइन? यो पनि म तपाईँलाई जानकारी गराउँ। हामी अगाडि हिँडिरहेका छौँ। यो सुरुङ मार्गको सुरुङ यात्राको यो श्रृङ्खला तपाईँलाई हामीले प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेका छौँ र अगाडि बढिरहेका छौँ हामी, होइन? विभिन्न ठाउँमा एक्जिटका ठाउँहरू पनि राखिएका छन्, आपतकालीन द्वारहरू, होइन, निर्माण गरेर चाहिँ निकै व्यवस्थित लाग्यो क्या। यो हेर्दा साँच्चै वाउ खालको नै छ, होइन? ठुल्ठुला पङ्खाहरू जडान गरिएको रहेछ यहाँ। पक्कै पनि यो अक्सिजन फ्लोलाई व्यवस्थित गर्नका लागि चाहिँ यो राखिएको चाहिँ होला, होइन? यो आकलन गर्न सक्छौँ। अन्य प्राविधिक कुराहरू त अब हामी केही भन्न सक्दैनौँ। यसका कुराहरू चाहिँ प्राविधिक पक्षहरू प्राविधिकसँगै गर्नुपर्ने हुन्छ। आपतकालीनका लागि ठाउँ ठाउँमा फोनहरू पनि लाइनहरू व्यवस्थित गरेर यसरी गरौँ भनेर बनाइएको रहेछ, होइन? नजिक नजिक हामी लगभग निस्किन लागेका हौँ कि जस्तो पनि भान हुन्छ। ल, हामी सुरुङ मार्गबाट चाहिँ अब निस्किँदैछौँ। ल, आइपुग्यौँ हामी, हेर्नुहोस्। अब 3 मिनट 34 सेकेन्ड, लगभग यो चाहिँ 3 मिनट 40 सेकेन्डको यात्रा गरेपछि चाहिँ हामी यो चाहिँ सर यहाँ आइपुगेका छौँ। व्यवस्थित खालका उद्धार गर्ने सामग्री हरेक चिजहरू स्ट्यान्ड बाई पनि राखिया रहेछ। यो नेपालको पहिलो सुरुङ मार्ग हो। यो हुँदै हामी यात्रा गरेर चाहिँ आइपुगेका छौँ। यो श्रृङ्खला प्रत्यक्ष रूपमा चाहिँ हामीले तपाईँलाई देखायौँ र हामी अगाडिको यात्राको क्रममा नै अगाडि बढिरहेका छौँ। दर्शक, यहाँ सेल्फी खिच्न आउने, होइन, लगायतका चाहिँ ढोकेछु खोला नजिक आएर चाहिँ यो चाहिँ यहाँ निस्किने रहेछ। पहाड पुरै छिचलेर म तपाईँलाई देखाउँछु। त्यो पछाडिको पुरै पहाड छिचल्दै हामी यतापट्टि आएका हौँ र हामी राजधानी काठमाडौँ प्रवेश गर्दैछौँ। दर्शक, यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला देखाइरहेका छौँ।
यता साइड लाइन।
यताबाट छ। यहाँ हाम्रो मेरो बुवा पनि सँगै आउनु भएको छ, पछाडि हामी सँगै छौँ, होइन? यो सँगसँगै आज यात्राको क्रममा हामी अलिकति पारिवारिक यात्रामै हामी रहेका छौँ, होइन?
निकै आकर्षक लागिरहेको छ यो ठाउँ देख्दा होइन। यो सुरुङ मार्ग प्रायः यसो गर्ने होइन, कम गाडी चलेरै होला सरसानाहरूको चाहिँ यसमा सेल्फी बनाउने, रोडमा गर्ने चाहिँ चहल पहल अलिक बढाए पनि हामीले देख्यौँ होइन। विविध कारणले गर्दा यो ठाउँ यता वरिपरिको भ्यू पनि देखाउँछु होइन। सुरुङ मार्गै आएको ठ्याक्कै कति मिनटमा आइयो हामी अघि भनेको थियौँ, 4 भनेको थियौँ होइन,
3 मिनट कति सेकेन्ड
3 मिनट 40 सेकेन्ड।
40 सेकेन्ड होइन। हामी अघि चाहिँ जुन उताबाट कति मिनटमा यहाँ आउने भनेको थियौँ, नौबिसेबाट
37मा।
कति भयो अहिले?
अहिले
4 कति भयो?
4:25 भयो।
4:25, 35मा भने चाहिँ ठ्याक्कै 35मा पुगिरहेछ है। त्यसरी हामी अगाडि बढिरहेका छौँ। श्रृङ्खला निकै आकर्षक है, कतै सेल्फी डान्स, कतै के, एकदम रोमाञ्चक देखिरहेको छ। नेपालको झन्डा, शिव पार्वतीको मूर्तिसहित हामीले यो तपाईँलाई देखाउने जमर्को गरेका थियौँ। निकै आकर्षक, निकै रमाइलो। वाउ, ल हेर्नु, सेल्फी खिच्न मान्छेको हतारै सेल्फी खिच्नतिर छ। यो छुट्टै रौनक त छाएको छ। नेपाल नयाँ युगमा प्रवेश गरेको छ भनेर यो पनि भान हुन्छ। तत्कालीन प्रधानमन्त्रीहरूले केही गरेन भने गरेका रहेछन्, भएको रहेछ भन्ने पनि यहाँ हामी देख्न सक्छौँ। यो श्रृङ्खला हामी तपाईँहरूलाई देखाइरहेका छौँ र अब हामी ऐपछि आउँदाखेरि नै हामी यो ठाउँ पनि यहाँनिर तपाईँलाई देखाउँदै जानेछौँ। यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेका छौँ र हामी यो यात्राकै क्रममा अगाडि बढिरहेका छौँ। 5 किलोमिटर कलङ्की रहेको छ यहाँबाट, सुरुङ मार्ग कलङ्कीबाट 5 किलोमिटर यता सुरु हुनेछ। यो श्रृङ्खला तपाईँलाई देखायौँ। यतिन्जेल हेर्नुभयो, सुन्नुभयो, हामीलाई जुन खालले साथ दिनुभयो, हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। अर्को श्रृङ्खलामा यस्तै बन्दै गरेको नेपाल, नयाँ नेपालको श्रृङ्खला तपाईँलाई हामी देखाउनेछौँ। तबसम्म हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। सौरा अनलाइन, नेपाल रफ्तार र मेरो हेल्थ 4K TV हामीलाई सँगसँगै हेर्नुहोला। आजको यो श्रृङ्खलाबाट पनि बिदा माग्छु। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु, बन्दै गरेको नेपालको नयाँ श्रृङ्खला लिएर आउनेछौँ। तबसम्म हामीसँगै रहनुहोला।